हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
सुरु हुन गइरहेको छ र हाम्रो प्रोग्राम हलमा हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो सभाध्यक्षज्यू लगायत हामीसँग हुनुहुन्छ अतिथि कलाकार, उहाँहरूलाई स्वागत कार्यक्रम हुँदैछ। सम्पूर्ण पञ्चबाजा टोलीलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा स्वागत छ आजका प्रमुख अतिथिज्यू, आजका सभाध्यक्षज्यू र हाम्रा अतिथि कलाकारज्यूहरूलाई यस कार्यक्रममा स्वागत गर्दै हुनुहुन्छ हाम्रो नेपाल मगर संघ शाखा युएका पञ्चबाजा समूह लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले स्वागत गर्दै हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यू प्रोग्राम हलमा आइसक्नु भएको छ। आगमन हुनुहुन्छ आज हाम्रो प्रमुख अतिथिज्यू र नेपाल मगर संघ शाखा युएका वरिष्ठ संरक्षकज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपालदेखि आउनुभएका हाम्रो कुमारी कृष्ण आउनुभएका कलाकार सीता मराङ्गी मगरज्यू, उहाँलाई स्वागत छ यो कार्यक्रममा। पनि स्वागत गर्न चाहन्छु। सुरुवात गर्न गइरहेको छु र हाम्रो सुन्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको कार्यक्रम सुरु हुन गर्दा गर्दै कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि सभाध्यक्षको आसन ग्रहण गराउनु पर्ने भएकोले आज म सभाध्यक्षको आसन ग्रहण गराउन गइरहेको छु। नेपाल मगर संघ शाखा युएई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सभाध्यक्षको अतिथि आसन ग्रहण हुँदैछ र अब भने कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म सभापतिज्यूबाट अनुमति चाहन्छु। धन्यवाद अनुमतिको लागि। र यसै गरी आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रो प्रमुख अतिथिज्यू अर्थात् नेपाल मगर संघ शाखा युएईका केन्द्रीय समितिका प्रमुख संरक्षक श्री टङ्क थापा मगरज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि उहाँ हुनुहुन्छ। नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका संरक्षक श्री टङ्क थापा मगरज्यू अर्थात् आजका यस 19औं वार्षिक साधारण सभा 2024 का उहाँ हुनुहुन्छ। नेपाल मगर संघ शाखा युएईका वरिष्ठ उपाध्यक्षज्यू लगायत मगर संघ शाखा युएई केन्द्रीय समितिका उपसंरक्षक श्री डोल राणा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका र यो हाम्रो कार्यक्रममा पनि उपस्थित हुनुभएको भएकी मोडल तथा डान्सर नायिका पनि हुनुहुन्छ। उहाँ सिर्जना मसराङ्गी मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कलाकार र डान्सर, उहाँको डान्स पनि हामीले हेर्नेछौँ केही समयपछि। श्री सुनिता राणा मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लालबहादुर ठेङ्गा मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काप्चाकी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलेन क्षेत्रीय समितिका अध्यक्ष श्री ठाकुर काप्चाकी मगरज्यू। साधारण सभा 2024 का कार्यक्रम संयोजक तथा नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष श्री विष्णु राणा मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मेरो अभिन्न मित्र होम रजाली मगरज्यू, नेपाल मगर संघ शाखा युएईको यो 19औं वार्षिक साधारण सभा 2024 का सभाध्यक्ष नेपाल मगर संघ शाखा युएईका अध्यक्ष नयन घरती मगरज्यू, त्यसै गरी नेपाल मगर संघ शाखा युएईका मेरुदण्ड, त्यसै गरी युएईमा चिर परिचित एकमात्र नाम, त्यसै गरी नेपाली समाजका उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी रूपन्देही सेवा समाज युएईका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। मलाई लाग्छ युएईमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले मगरहरूको एउटा प्रतिभा उजागर पाल्नुभएका आफ्नो कलाकारिता प्रतिभा प्रस्फुटन गर्न, प्रस्तुति गर्नको लागि रूपन्देही सेवा समाजको तीज कार्यक्रममा पाल्नुभएका नेपालका नवनायिका, हाम्रो मगरहरूको शान चर्चित अतिथिज्यूहरू, त्यसै गरी नेपाल मगर संघ शाखा युएईका केन्द्रीय क्षेत्रीय वर्तमान, भूतपूर्व, निवर्तमान पदाधिकारीज्यूहरू, त्यसै गरी पत्रकार मित्रहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावप्रति म कार्यक्रम संयोजक विष्णु राणा मगर साथै सिङ्गो नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिको तर्फदेखि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु, स्वीकार्नुहोस्। त्यसै गरी आफ्नो कार्य युएईले प्रथम पटक हाम्रो विभिन्न समयमा सम्मेलनहरू गर्यो, त्यसपछि विभिन्न ग्यापहरू रहेको थियो त्यो अवधिमा। त्यसपछि हामीले यसलाई एउटा कुनै पनि संस्था नीति नियम विधानमा चलेको हुन्छ, सोही अनुरूप हामीहरूले त्यसलाई कार्यान्वयन गर्ने किसिमले यो एउटा साधारण सभा राखेका छौँ। यो साधारण सभाको मुख्य उद्देश्य भनेको हामीले यो जुन हाम्रो 23-25 कार्य सम्पन्न गऱ्यौँ, हाम्रो कार्य दायित्वहरू कसरी हामीले सुसम्पन्न गऱ्यौँ, आर्थिक, भौतिक, नैतिक जिम्मेवारीहरू कतिको वहन गऱ्यौँ, त्यसमा हामीले केन्द्रित रहेर अब आउने आगामी वर्षमा हामीले कस्तो किसिमको कार्ययोजनाहरू गर्ने त भन्ने विषयलाई समेटेर जुन हामीले यो एउटा कार्यक्रम गरेका छौँ, यसमा जस हजुरहरूको एकदमै पूर्ण साथ समर्थन रह्यो। त्यो यस हाम्रो 19औं वार्षिक साधारण सभा 2024मा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावप्रति यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
राख्नु भएको छ। पक्कै पनि सबैजनाले मनन गरिदिनुहुनेछ भन्ने आशा पनि गर्दछु र यति भन्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा गइरहेको छु। र अब भने कार्यक्रमको चरणमा शुभकामना मन्तव्य दिन हुनको लागि नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका सचिव श्री मेहर थापा मगरज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस लगत्तै हामीले एउटा सांस्कृतिक कार्यक्रम भन्दा पनि पहिले हामीले कार्यक्रम उद्घाटन गर्नेछौँ। र अहिलेको लागि भने शुभकामना मन्तव्य दिनुहुनको लागि केन्द्रीय सचिव श्री मेहर थापा मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
19औं साधारण सभा 2024 को आयोजना गरेको छ। विशेष यस कार्यक्रमको उद्देश्य बारेमा हाम्रा अग्रजज्यूहरूले अलरेडी भनि पनि सक्नुभएको छ, तर विशेष आजको मेन उद्देश्य भनेको, यस कार्यक्रमको उद्देश्य भनेको यो हाम्रो नयाँ 23-25 को समितिले अहिलेसम्म गरेको जुन कार्य कार्यविधिहरू छ, कतिपय कामहरू सफल भए र कतिपय चाहिँ के गरेर चाहिँ अगाडि जान सक्छौँ भन्ने विषयमा चाहिँ केन्द्रित रहनेछ। विशेषतः यस कार्यक्रमलाई सफल बनाउनको निमित्त हामीले निमन्त्रणा गरे अनुरूप अग्रजज्यूहरू, अतिथिज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर।
मिस्टर एन्ड मिस इन्डिजिनियस 2024 की विनर शेर्पा केदोक युएई को तर्फबाट तासी डोल्मा शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मिस इन्डिजिनियस 2024 उहाँ हुनुहुन्छ शेर्पा केदोक युएई समाजबाट। आजको यस कार्यक्रम उद्घाटन हुन गइरहेको छ। कृपया सम्पूर्ण अतिथिज्यू लगायत र कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र अब भने म मन्तव्यलाई जोड्न चाहेँ। आजको यस 19औं वार्षिक साधारण सभा 2024 कार्यक्रममा मन्तव्य दिनुहुनको लागि र आफ्नो प्रतिवेदनसँगै यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाल मगर संघ शाखा युएई दुबई क्षेत्रीय समितिका अध्यक्ष श्री नजित राणा मगरज्यूलाई यस स्टेजमा आफ्नो छोटो मिठो मन्तव्य र आफ्नो क्षेत्रीय समितिको प्रतिवेदन वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
शाखा दुबई क्षेत्रीय समितिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष तथा लोकदोहोरी गायिका श्री रिता थापा मगर र अहिलेको चर्चित लोकदोहोरी गायक श्री श्याम राणा मगरलाई निमन्त्रणा गरी 25औं अरुण थापा स्मृति दिवस 2024 क्लब एभरेस्ट एकानीति बर्दुबईमा ऐतिहासिक कार्यक्रम गरी सम्पन्न गरिएको थियो। यसै गरी 11 अगस्त 2024मा आदिवासी जनजाति महासङ्घको 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस कार्यक्रम 2024 सफल पार्न नेपाल मगर सङ्घ शाखा युएको स्टलमा राख्नको लागि दुवै क्षेत्रीय समितिबाट 200 पिस सेलरोटी बनाएर सहयोग गरेको थियो। यसै गरी 25 अगस्त सुनिल मसराङ्गी मगरको लास नेपाल पठाउनको लागि नेपाल मगर सङ्घ शाखा युएई केन्द्रीय समितिले चालेको कार्यलाई सफल पार्न दुवै क्षेत्रीय समितिबाट 300 दिरहम प्रदान गरेको थियो। यो भनेको हाम्रो वार्षिक कार्यक्रम तथा समीक्षा भयो र म आर्थिक प्रतिवेदन सुनाउन चाहन्छु। आर्थिक प्रतिवेदन म सुरुमा आम्दानीबाट अगाडि बढाउन आम्दानीलाई अगाडि बढाउन चाहन्छु। 2021देखि 2023 कार्यकालबाट बुझाउनु भएको रकम हामीले जब उहाँहरूबाट हामीलाई हस्तान्तरण गर्नुभएको थियो 5666 दिरहम। 1 अक्टोबर 2023मा अधिवेशन सफल पार्न प्रेम बगालदार मगरज्यूबाट 100 दिरहम प्राप्त भएको थियो। यसै गरी 5 नोभेम्बर 2023मा बसेको मासिक बैठक सँगै नोभेम्बर
सँग उहाँको कपी छ, तपाईँले लिएर अध्ययन गर्न सक्नुहुन्छ र उहाँबाट पनि तपाईँले लिएर अध्ययन गर्न सक्नुहुन्छ भन्दै फेरि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। फेरि पनि आफ्नो क्षेत्रीय प्रतिवेदनसँगै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सार्जा क्षेत्रीय समितिका अध्यक्ष श्री नुन सिंह जाली मगरज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सङ्घका प्रमुख संरक्षक टङ्क थापा मगरज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण क्षेत्रीय समितिबाट पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालदेखि पाल्नुभएका मोडल तथा डान्सर मराङ फिल्मका नायिका झोरले जेदो नमस्ते भन्न चाहन्छु, स्वीकार्नुहोला। म यहाँहरूको समय धेरै नलिकन आफ्नो वार्षिक प्रतिवेदनहरू सुनाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो वार्षिक प्रतिवेदन सुनाउनु पर्दाखेरि म सर्टकटमा परिभाषातिर जान चाहन्छु। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद ऐन 2058 उल्लेखित भए बमोजिम जातिहरूमध्ये एक जाति मगर तथा हिन्दू वर्णाश्रमभित्र नपर्ने, आफ्नै भाषा, धर्म र सांस्कृतिक लिपि, आफ्नै परम्परा, भौगोलिक बसोबास क्षेत्र, इतिहास, परम्परा।
क्षेत्रीय समितिका सचिव श्री कविता राणा मगरज्यूलाई आफ्नो प्रतिवेदन सहित आफ्नो मन्तव्य राखिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस लगत्तै हाम्रो अल ऐन क्षेत्रीय समितिको पनि प्रतिवेदन सहित मैले उहाँलाई बोलाउने छु, कृपया तयारी अवस्थामा।
सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै मगर तथा गैर मगर महानुभावहरूज्यू, म कविता राणा मगर, आबुधाबी क्षेत्रीय समिति र आबुधाबी क्षेत्रीय समितिको सचिव र आबुधाबी क्षेत्रीय समितिको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यसै गरी उहाँहरूले दिनुभएको छ हाम्रो प्रतिवेदन आबुधाबी क्षेत्रीय समितिको अहिले जुन हामी 18औं वसन्त पार गरेको रहेछ। हामीले आबुधाबी क्षेत्रीय समिति 2006 सालमा स्थापना भएर हामी 18औं वसन्त पार गरेको अवस्थामा मैले चाहिँ यो जति पनि यो 18औं वसन्त पार गर्ने क्रममा हाम्रो जुन नेपाल मासिक बैठकहरू चाहिँ 10वटा गरेका छौँ। मासिक बैठक जुन मासिक बैठक पनि हामीले मिति सबै छ, तर मिति भनिरहँदाखेरि यहाँहरूले टाइम, यो समय टाइम धेरै लिन्छ। त्यो भएको भएर हामीले अहिलेसम्म मासिक बैठक हामी 10वटा गरेका रहेछौँ र सँगसँगै हामी 200 जना चाहिँ उपस्थित भएका रहेछौँ जुन मासिक बैठकमा। र यसै गरी मैले आजको सम्पूर्ण यो मेरो यो प्रतिवेदन सुन्ने साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। अबुधाबी क्षेत्रीय समितिका सचिव श्री कविता राणा मगरज्यू, उहाँले आफ्नो क्षेत्रीय प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब भने म अल ऐन क्षेत्रीय समितिका अध्यक्ष श्री ठाकुर काप्छकी मगरज्यूलाई पनि आफ्नो क्षेत्रीय प्रतिवेदन लिएर, वार्षिक प्रतिवेदन लिएर स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अल ऐन क्षेत्रीय समितिका अध्यक्ष श्री ठाकुर काप्छकी मगरज्यू।
श्री टङ्क थापा मगरज्यू, नेपाल मगर सङ्घ शाखा युएका प्रमुख, युएका अध्यक्ष नयन घरती मगरज्यू, नेपालबाट पाल्नुभएका नायिका सिर्जना मसारङ्गीज्यू, नेपाल मगर सङ्घ शाखा युएका सल्लाहकारज्यूहरू, उपसंरक्षकज्यूहरू, पत्रकारज्यूहरू, नेफिनीका सम्पूर्ण पत्रकार, विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका मगर अभियन्ताज्यूहरूमा नेपाल मगर सङ्घ शाखा यो क्षेत्रीय समिति अल्यानको तर्फबाट र म ठाकुर क्याप्साकी मगर तर्फबाट झोले जिदो सिमिनप। र आज मलाई अल्यान क्षेत्रीय समितिको सानो प्रतिवेदन प्रस्तुत गर्नुपर्दा मलाई खुसी लागेको छ। वास्तवमा भन्दाखेरि अल्यान क्षेत्रीय समिति खडा गर्नु त्यति जरुरत छैन, यहाँहरू सबैलाई थाहा छ, किनभने अल्यान क्षेत्रीय समिति भनेको अबुधाबी क्षेत्रको एउटा पार्ट मात्रै हो। तैपनि हामीले हिजोदेखि अल्यान क्षेत्रीय समिति खडा भएको र अल्यान क्षेत्रीय समितिबाट नै हाम्रो मगर सङ्घ स्थापना भएको हुँदा हामीले जेन तेन थाकिरहेछ। कोरोनाले ताका चोरेपछि हाम्रो खाता पनि यस्तो अवस्था छ, बल्ल बल्ल खोजेर भेटायो। कोरोनाले मान्छे पनि तितर बितर पऱ्यो, फेरि अलिक सुरु गर्छ। त्यस्तै गरी हामीले यस भूमि पूजा सानो कार्यक्रम गर्न सफल भयो धेरै लामो समयपछि है, हामीले अबुधाबी समितिसँग अनि त्यसको बारेमा कुरा गर्न गएछौँ। उहाँले त्यो क्वेसनको आन्सर दिनुहुन्छ। हामी पनि त्यही हो, अहिले हामीले केन्द्रमा कुरा राखे पनि उहाँहरूले सुन्नुहुन्न, तर उहाँले यो कुरा राखे पनि अवश्य उहाँले सुन्नुहुन्छ र उहाँले केही न केही यहाँ त्यो कुरामा अप्रुभ गर्नुहुन्छ। ल यहाँहरूले पनि म आशा छ अर्को कार्यक्रममा चाहिँ यहाँले भनेको टाइममा सुरु गरिदिनुहुन्छ र हामी टाढा बस्ने अलिक सजिलो हुन्छ भन्ने म पूर्ण आशा गर्दै यहाँबाट माफी बिदा चाहन्छु। धन्यवाद। जय मगर, जय मगरा।
क्षेत्रीय प्रतिवेदनहरू लगभग सकिएको छ। अब यस समयमा चाहिँ मैले एउटा प्रस्तुति राख्न गइरहेको छु। सबैजना अलिकति बोर पनि हुनुभएको छ होला र अलिकति मनोरञ्जन दिलाउनको निमित्त फेरि पुनः मैले हाम्रो सांस्कृतिक संयोजकलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै अबको प्रस्तुति दिनुहुनको लागि प्रदीप पुन मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ज्यू, मलाई नेम शाखा युए केन्द्रीय समितिको आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने सुनौलो मौका दिनुभएकोमा सर्वप्रथम आयोजक सरी अलिकति हाँपे। 19औं वार्षिक साधारण सभा 24 कार्यक्रमका सभाध्यक्ष नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका अध्यक्ष नयन घरती मगरज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ शाखा युएई प्रमुख संरक्षक टङ्क थापा मगरज्यू, यसै गरी विशेष अतिथि अतिथिज्यूहरू, साथै नेम शाखा युएई केन्द्रीय क्षेत्रीय समितिका भूतपूर्व, निवर्तमान, वर्तमान पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थिति हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूप्रति म आरती दर्लामी मगर, नेपाल मगर संघ शाखा युएई केन्द्रीय समिति कोषाध्यक्ष, साथै नेपम शाखा युएई केन्द्रीय समितिको तर्फदेखि झोरले नमस्कार साथै न्यानो अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। यो साधारण सभाले पक्कै पनि हामी सबैलाई एक रूपान्तर साथै नयाँ जोस जाँगरका साथ काम गर्ने थप हौसला मिल्नेछ। समयलाई मध्यनजर
सम्मान गर्ने कार्यक्रम पूर्व उपसंरक्षक खुमाले मगरज्यूलाई पनि स्टेजमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु, आग्रह गर्न चाहन्छु। र त्यसै गरी उहाँलाई मायाको चिनो प्रदान गरिदिनको निमित्त नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिका प्रमुख संरक्षक श्री टङ्क थापा मगरज्यूलाई पनि यस स्टेजमा आएर उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नेपाल मगर संघ शाखा युएई केन्द्रीय समितिको इतिहासमा पहिलो नाम लेखाउन सफल व्यक्तित्व होम रजाली मगरज्यूको लागि पनि जोरदार तालीका साथले स्वागत गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर संघको
मर्स्याङ्दी मगर, मगरको शान, त्यसैले त हामीले सदैव गर्छौँ सम्मान। यो मायाको चिनो चाहिँ हाम्रो साझा क्षेत्रीय समितिले चाहिँ प्रदान गर्दैछ। त्यसको लागि म नेपाल मगर संघ शाखा युएई साझा क्षेत्रीय समितिका अध्यक्ष नुन सिन्जाली मगरज्यूलाई श्री स्टेजमा आमन्त्रण गर्दछु। युएईका केन्द्रीय समितिका अध्यक्ष नयन घरती मगरज्यूलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यो पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा उपहार भनौँ यसलाई।
राम्रो खालको जागिर पनि खाएका छैन होला सायद, एउटा म्यानेजर पोस्टमा त्यो पनि छैन होला। तर ती खस आर्यहरू यहाँ हेर्नुहोस्, ठुलो ठुलो कम्पनीमा म्यानेजर, जेनरल म्यानेजरको पोस्टमा हुनुहुन्छ। हामीले त्यो हैसियत बनाउनुपर्छ र हामीले आउने हामीले छोराछोरीलाई शिक्षामा एकदम बढीभन्दा बढी जोड दिनुपर्छ र कम्तीमा पनि छोराछोरीलाई ब्याचलरसम्म पढाउने हैसियत बनाउनुपर्छ भन्ने आग्रह गर्दै र पुनः नेपाल मगर संघ शाखा युएईलाई।
म जुन समयमा यस मगर आबद्ध भएको थिएँ र हिँड्दै गर्दाखेरि गठन भएको यो मगर समाज म आबद्ध भएको 2008 र त्यस अवस्थामा हामी अहिले जस्तो धेरै यो सुविधाहरू कुनै पनि थिएन र त्यस अवस्थामा कसरी चाहिँ हामीले यो स्थान पनि प्राप्त हुन्थेन। र म जुन अवस्थामा आबद्ध हुँदाखेरि हाम्रो हरि घरतीज्यू मगर सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र त्यसपछि बिस्तारै मैले चाहिँ अब म चाहिँ एउटा ढङ्ग नभए पनि रङ्ग भएको मान्छे कसरी।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।